देश बचाउने हामी हौँ।
दिइरहेछ।
कति घन्टामा हाम्रो कीर्तिमानी भयो?
3:15 जाँदाखेरि
तपाईँको त कीर्तिमानी त सकिसक्यो, हामीले तोडिसक्यौँ।
सकियो, तोडिसक्यो।
अब मात्रै अब कति बढी मात्रै
कति बढी भन्दा पनि 126 घन्टाको target हुँदाखेरि हामी 3:15 जाँदाखेरि हामीले चाहिँ त्यो 126 पुग्छौँ।
150 चाहिँ मिलायो।
150 भनेको त फेरि अर्कोचोटि।
अगाडि बढिरहेको शक्तिलाई पनि सँगसँगै लिएर सहकार्य गरेर सरकारको काम भनेको त सरकारले सबै बाटोहरू खुल्ला गरिदिएको छन्। सरकार चाहिँ तपाईँहरू सँगसँगै छ, तपाईँहरू अगाडि बढ्नुहोस्, त्यसका लागि के आवश्यक वातावरण गरिदिनुपर्छ सरकारले गर्छ। सबै मिलेर देश बनाउने हो, सबै मिलेर चाहिँ समृद्धितर्फ देशलाई अगाडि बढाउने हो भनेर चाहिँ सरकारले चाहिँ फराकिलो छाती बनाएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र देश बनाउने हरेक जिम्मेवार नागरिकको उत्तिकै दायित्व र उत्तिकै कर्तव्य हुन आउँछ। त्यसैले अब यो नवयुगमा हामी प्रवेश गरिसकेका छौँ। यो नवयुगले चाहिँ एउटा त्यो खालको चाहिँ परिपाटीको विकास गर्नेछ र धेरैभन्दा धेरै अभियन्ताहरू र यस प्रकारका प्रतिभाहरूको पनि उच्च मूल्याङ्कन हुनेछ र सबैको साझा प्रयासले साँच्चीकै हाम्रो देश Nepal सुन्दर देश Nepal बनाउन सकिनेछ जस्तो लाग्छ।
अन्तिममा आजको दिन सम्झेर धुर्मुसको character जाओस्, आजै जाओस्।
आजै जाओस्, म एकदमै खुसी छु होइन। हाम्रो Bandana Nepal बहिनीले साँच्चीकै नेपालको इज्जतलाई, नेपालको सान र प्रतिष्ठालाई चाहिँ उच्च बनाउने काम गर्नुभएको छ। संसारभरि चाहिँ यो चाहिँ नेपालको बारेमा यस्तो प्रतिभाले चाहिँ यो प्रकारको कीर्तिमानी काम गरिन् भनेर चाहिँ सबैले थाहा पाइरहेको अवस्था हो। एकदमै खुसी छु म त।
हस्, thank you.
धन्यवाद।
Thank you Dai.